क्रिकेटर सन्दिप लामिछानेको लागि खुसीको खबर आएको छ। नेपाली क्रिकेट टिम, नेपाली क्रिकेट जगत, नेपाली क्रिकेट प्रेमीहरूको लागि पनि खुसीको खबर आएको छ। क्यानका सचिव पारस खड्काले विज्ञप्ति निकाल्दै वेस्ट इन्डिजमा सन्दिप लामिछाने पुगिसकेका छन् भनेर विज्ञप्ति निकालेका छन्। यो सबैको लागि खुसीको खबर हो। आज नेपालीहरूको मनमा यो विज्ञप्ति पारस खड्काले निकाल्दाखेरि सन्दिप लामिछाने वेस्ट इन्डिजमा छन् भन्दाखेरि चाहिँ नेपाली प्रेमी, नेपाली जगतमा नेपाली क्रिकेट प्रेमीहरूले निकै खुसी नौलो मानिरहेका छन्। हामी पनि निकै खुसी छौँ। आज सन्दिप लामिछाने धेरै प्रयासपछि अमेरिकामा दूतावासले भिसा दिइरहेको थिएन, तर वेस्ट इन्डिजमा भिसा पाएर उनी गइसकेका छन् र वेस्ट इन्डिजमा पुगिसकेका छन् सन्दिप। अब दक्षिण अफ्रिका र बङ्गलादेशसँग हुने दुई खेलमा उनी समावेश हुनेछन् र दुई खेल खेल्न पाउनेछन्। उनी दुई खेलमा सन्दिप लामिछानेले आफ्नो ऐतिहासिक वर्ल्ड कपहरू रच्नेछन्, वर्ल्ड कप बनाउनेछन् र विश्व रेकर्ड पनि बनाउनेछन्। ऐतिहासिक विश्व रेकर्ड हुनेछ, किनभने सन्दिप लामिछानेको 98 विकेट भइसकेका छन्। अब सन्दिप लामिछाने दुई विकेट मात्र लियो भने ऐतिहासिक यानि कि वर्ल्ड रेकर्ड बन्नेछ। यति बेला सबै दर्शकहरू खुसी हुनुहुन्छ, किनभने सन्दिप लामिछाने पुगिसकेका छन्। सन्दिप लामिछानेको यो खबर सुन्दाखेरि चाहिँ सबै दर्शकहरूले आफ्नो मन निकै बलियो बनाइरहेका छन् कि हामी जित्छौँ भनेर। तर हामी पक्कै जित्नेछौँ, जित्नुपर्छ। अनि टिममा चाहिँ सागर ढकालको ठाउँमा चाहिँ सन्दिपलाई राख्ने भनिएको छ। तर यो सागर ढकाल प्रति जिसीमा एउटाजना आउट हुन्छन्, बाहिरिन्छन्। अन्ततः पारस खड्काले पनि सन्दिप लामिछानेको लागि निकै मेहनत गरेका रहेछन्। सन्दिप लामिछानेलाई जसरी भए पनि वर्ल्ड कप खेलाउनुपर्छ, सन्दिपले दुई गेम या एक गेम भए पनि वर्ल्ड कप खेलाएरै छोड्नुपर्छ भनेर सन्दिप लामिछानेको पछाडि क्यानका सचिव पारस खड्का लागि परिरहेका थिए। तपाईँलाई धेरै धेरै धन्यवाद छ पारस खड्कालाई, यति धेरै मिहिनेत गर्नुभयो, नेपालीहरूको मन जित्नुभयो, सन्दिपलाई त्यहाँसम्म पुर्याउनु भयो। धेरै धेरै धन्यवाद छ। सन्दिप लामिछाने आउँदो T20 world cup खेल्नेछन् बङ्गलादेश र दक्षिण अफ्रिकासँग। हामी हेर्ने हतार भइसकेका छौँ, आतुर भइसकेका छौँ। सबै दर्शकहरू यो भिडियोलाई जतिभन्दा धेरै सेयर गर्नुहोला। हामी थप अपडेटको साथमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।